सरकारले संशोधन प्रस्ताव गरेको वन नियमावली 2079 ले आर्थिक शोषण हुने भन्दै व्यवसायीले आपत्ति जनाएका छन्। संशोधन प्रस्तावले निजी क्षेत्रको अनावश्यक खर्च बढाउने र सरकारी झन्झट थप्ने उनीहरूको आरोप छ। वन नियमावलीको संशोधन प्रस्तावले खास गरी ऊर्जा उत्पादकहरू त्रसित भएका छन्। वन मन्त्रालयले भने वन ऐन कार्यान्वयन गर्न अहिले रहेका झन्झटिला प्रावधानलाई सरलीकरण गर्ने भनेको छ। एक रिपोर्ट।
2051को वन नियमावलीलाई सरकारले 2079मा परिवर्तन गर्यो। सरकारले अहिले गर्न लागेको वन नियमावली 2079को तेस्रो संशोधन हो। प्रस्तावित संशोधनमा राष्ट्रिय वन क्षेत्र प्रयोगको लागि हालको व्यवस्थामा समेत नियमावलीले हेरफेर गर्न खोजेको छ। प्रस्तावित नियमावली अनुसार नियम 90 बमोजिम स्वीकृत प्राप्त विकास आयोजनाले स्वीकृत प्राप्त जग्गाको सट्टा भर्ना जग्गा बापत निजी जग्गा व्यवस्था गर्ने अनुसूची 51 बमोजिमको रकम कोषमा गर्नुपर्ने व्यवस्था गरिएको छ। सरकारको यस्तो प्रस्तावप्रति स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पान असहमत छ। इप्पानका अनुसार स्वीकृत प्राप्त विकास आयोजनाले स्वीकृत प्राप्त जग्गा बराबरकै सट्टा भर्ना जग्गा र त्यसमा वृक्षारोपण तथा रुख हुर्काउन लाग्ने खर्च वा रुख हुर्काइसकेका जग्गा वा जग्गा प्राप्त गर्न नसकेमा सो बापतको रकम एकमुष्ट कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गर्नुपर्छ। वास्तविक रूपमा प्रयोग हुने जग्गा र काटिने रुखको संख्या अनुसार मात्रै सरकारलाई जग्गा उपलब्ध गराउनु पर्ने व्यवस्था हुनुपर्छ। केन्द्रको मन्त्री परिषदले नै रुख हटाउने अनुमति दिने हो भने प्रदेश मन्त्रालयबाट अन्तिम स्वीकृति लिइरहनु नपर्ने गरी वन नियमावली बन्नुपर्ने इप्पानको माग छ।
वनमा कुनै पनि खालको इन्फ्रास्ट्रक्चर बनाउन पाइँदैन भनेर भनिदियो भने कसैले जलविद्युतमा जाँदै जाँदैन थियो नि, हैन। कसैले पनि हामीले हाम्रा वन मासौँ, वन जङ्गललाई पनि तराई जसोसम्म बनाऊ भनेर त कसैले भने होइन नि। आवश्यक पर्ने ठाउँमा पूर्वाधारका कुराहरूलाई ट्रान्समिसन लाइन र जलविद्युत आयोजना बनाउने ठाउँमा पर्ने रुखहरूलाई काट्ने र त्यसको साटो एउटा रुख काट्दाखेरि 10वटा रुख रोप्दै जाने भन्ने कानुनी व्यवस्था छ, त्यो अनुसार गर्दै जाने भन्ने नै हो।
वन मन्त्रालयका सहसचिव दीपक ज्ञवालीले भने वन ऐनलाई कार्यान्वयन गर्न अहिले रहेका झन्झटिला कतिपय प्रावधानलाई सरलीकरण गर्न नियमावली ल्याउने स्पष्ट गरेका छन्। कानूनले जे जस्तो भनेको छ त्यही अनुसार गरेको भन्दै उनले नियमावलीले थप कुनै कस्ने काम नगरेको तर्क गरे।
राष्ट्रिय योजना आयोगले चाहिँ हरेक आयोजनाहरूलाई चाहिँ उसले प्राथमिकता प्राप्त भनेर त्यहाँको बोर्डले निर्णय गरेर पठाउने व्यवस्था थियो भने यो ऐनमा अहिलेको व्यवस्था बमोजिम चाहिँ सम्बन्धित विषयगत मन्त्रालयले आफ्नो वन क्षेत्र प्राप्तिको लागि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना कुन हो भन्ने कुरा चाहिँ सम्बन्धित विषयगत मन्त्रालयले निर्णय गरेर राजपत्रमा सूचना प्रकाशन गरेपछि चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय प्राथमिकता मान्यता हुने भन्ने कानुनी व्यवस्था बमोजिम चाहिँ हामीलाई जहाँसम्म लाग्छ मन्त्रालयले आफैले नै निर्णय गरेर राजपत्रमा निकाल्ने हुनाले चाहिँ सहज हुन्छ होला पहिलाभन्दा।
पहिलेको तुलनामा अब जग्गा प्राप्तिको विषयहरूमा कानूनले धेरै सरलीकरण सहसचिव ज्ञवालीको दाबी छ। ज्ञवालीका अनुसार रुख कति काटियो भने त्यो बराबरको रकम जम्मा गरे पुग्ने गरी व्यवस्था गरेको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।